आएर के काम गर्नुहुन्छ? पुरै कपडा बिग्रियो कि? ठुलो रेस्टुरेन्टमा आएर खाना नजाने।
ए यहाँ यस्तो लन्डन क्याफे, अमेरिकाको कफी।
मेरा बा गणेशले नि खान मान्ने भेना के हो यस्तो भन्छु।
यस्तै गरेर जाने गरेर ओल्टी पोल्टी।
बुलाकी खै त नि बुलाकी भनेर सोधेको हो, सोधेको गर्नुहुन्छ के साथीहरूले? सडक बनी छैन, केही पनि छैन, आधारभूत आवश्यकताहरू केही पनि छैन नेपालमा भनेर भन्न नि भएन कि केटाहरू बिच्केर फेरि विदेश गइहाल्छन्। हेलो हजुर नमस्ते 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 साथीहरू नमस्ते, गुड मर्निङ नमस्ते।
ल
म हुँ सुस्मिता घर्ती मगर, हजुरलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा।
के हो
अनि के छ त साथीहरू, आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
गरेर बस्नु त आमालाई यस्तो बस्नु भनेको यहाँ सुत्नु भनेको
यता डेको खबर के छ? ए सासु आमालाई कसरी सुत्ने भनेर सिकाउँदै,
उठाउने आँखामा असर पर्छ भन्छ के।
सासु आमालाई कसरी सुत्ने भनेर दिदीले सिकाउँदै आमा फेरि ठ्याक्कै ल त नि।
मैले यस्तो उठाउने भनेको के छैन, हात यस्तो गर्नुहुन्छ।
आमाको आज फेरि पत्ती खोलेर ल्याएको, बा भित्र सुत्नुभयो अनि यस्तो लगाइदिँदो रहेछ क्या आँखामा। फेरि एक हप्तासम्म दबाई 24 घन्टा दबाई 2-2 घन्टामा हाल्न भनेछ नि आमा।
24 घन्टा लाग्ने रे यो। जामको छिटो ढिलो भयो आइज।
ल हजुर बस्दै गर्नु त नि, हामी बाहिर गएर आइहाल्छौँ है आमा। ल बुहारीले त्यस्तो भनेपछि त्यस्तै सुत्नु हो। तबी तबी बाई बाई, हामी जान्छौँ बता।
ढिलो भइसक्यो।
गइहालौँ गइहालौँ गइहालौँ। हो हो दिदी कान्छी दिदी गयो भाइ। यस्तो हतारको काम लतार हुन्छ साथीहरू, त्यही भएर हतार गर्नुहुन्न। मेरो जुतो यस्तो खाले छ, बुढी मान्छेले लाउनु जस्तै, लेकिम सजिलो भएर। अनि
दिदी चामल भिजाउनु लत्ते पकाउने।
अलि नजिकै क्यामेरा लान नि भएन, गाला ठुला ठुला भएर हैरान छ मेरो का।
कसको गाला ठुलो भएको तेरो?
ल हामी बाहिर गयौँ,
गाला ठुलो भएकै राम्रो हो नि, सुकेको भन्दा।
सुकेको भन्दा गाला ठुला भएकै राम्रो हो रे साथीहरू। फेरि हामी निस्किसकेको, हिजो हिम्मैबाट मैले भिडियो सुरु गरेको थियौँ, आज फेरि भित्रैबाट गरेँ। खानासाना खाएर त्यहाँबाट निस्किएको के एक ठाउँ जानुपर्ने छ, त्यसले गर्दाखेरि यता हुनुहुन्छ हाम्रो हस्बेन्डज्यू। यो काठमाडौँको कति चर्को घाम हो साथीहरू, बाहिर हिँड्न पर्ने छ। मैले फेरि अरू क्रिमहरू केही पनि युज गरेको छैन, खालि त्यही अरू के भन्छ अरे बेसरी मोइस्चराइजर चाहिन्छ क्या मेरो छालालाई, फेरि चिल्लो का चिल्लो चिल्लो चाहिन्छ। अनि त्यही भएर अरू कुनै पनि क्रिमले काम नगरिसकेपछि मैले भ्यासलिन लाएर हिँड्छु। त्यही भएर काठमाडौँ आएर यो पानीले पनि फापेन मलाई, अनि यो घामले पनि फापेन, यो हावाले पनि खापेन। त्यही भएर म झन् काली हुन सक्छु साथीहरू है, झन् काली हुन सक्छु। यो हो फेरि सामुखुसी खोला, यहाँ पुरै ढलान गरेको थियो, यो पेटी हटा छ, गनाएर फोक्सोको क्यान्सर भर्खरै होला जस्तो भइसक्यो। हेर्नुहोस् यो सामाखुसी खोलाको वरिपरि हिँड्दा हिँड्दै आया गना उफ। ए यस्तो वातावरणमा मान्छेहरू के गरेर बस्छन् होला। हामी त गाउँघरमा त्यसै हर र 100मा 100% अक्सिजन खाएर लेखा बसे मान्छे हेर्नुहोस्, यहाँ आउँदाखेरि त होला जस्तो भइसक्यो होइन?
कुना
लास्टै गनाएको छ।
लास्टै गनायो क्या। यस्तो त छ हेर्नु त यो खोला।
यो खोला खोला तानिदियो भने जङ्गलको ढल यहीँ त आउँछ अरे।
हो यो व्यवस्थापन कहिले गर्ने होला हाम्रो त्यहीँ परै वातावरण मैत्री सहरी विकास कहिले हुने होला, यो व्यवस्थित कहिले हुने होला। भइराख लाग्छ साथीहरू, भइराख। अनि त्यहाँबाट यस्तो हुँदो रहेछ क्या साथीहरू, यो हाम्रो गरिब देशहरू छ नि, तिनलाई सामान्य आवश्यकताका चिजहरू पनि बेलामा नबनाइदिने, अनि यिनीहरूको दिमाग चाहिँ वरिपरि घुमिराखोस्, त्योभन्दा अन्त नजाओस्। जस्तै कि अब के भन्छ अरे, अब यो सडक बन्दैन जहिले पनि, वर्षौँ कति वर्ष भयो हामीले यो सडक कहिले बन्ने होला कहिले बन्ने होला, दिमाग त त्यही मात्रै छ, अरू त फाल्टु कुरा त सोच्ने त त्यो फुर्सदै छैन।
घर भट्टाउनु पऱ्यो।
अनि त्यसले गर्दाखेरि त्यो टाइममै गर्दैनन् काम। ठमेलतिर पनि जानुपर्ने छ साथीहरू, नाक छेड्न। बुलाकी खै बुलाकी खै बुलाकी खै भनेर सोध्नुहुन्छ खालि। अनि अब फाइनल्ली आज चाहिँ मैले अलिक राम्रो ठाउँमा छेड्दैछु नाक।
बहिनीले फोन गरे गरी गर्नुहुन्छ, म यहाँ कहिले कता दुकुरेको हुन्छु कहिले कता।
जता पनि म इन्टरभ्यू दिनु भने सक्छु।
भेनाको टक्क लाएर गाडीमा हामी ठमेलतिर जाँदैछौँ साथीहरू।
ल झन् आज यहाँ सास फेर्ने फुर्सद नै छैन मेरो।
यो इलेक्ट्रिक गाडीमा फेरि साथीहरू बस्न कस्तो आनन्द हुने, त्यसपछिबाट त्यो आवाज भन्ने केही निकाल्दैन के अरे,
इन्टरभ्यू खासै नदिने भएर क्या म एकदम इरिटेट मान्छु क्या मैले।
सुन्न हुन्छ। अनि यता हेर्नु त, ढ्याक्क लाएर औतिरको सीता आइसक्यो नि, आयो त सारू दाइसित। हो कस्तो लाहा
कहिले काहीँ भाग्दा भाग्दै नि च्याप्पै समात्छन्।
अँध्यारो बा, लाइटै हाल्नुपर्छ कि यो ठमेलको यो पार्किङ गर्ने थलोमा त साथीहरू। अँध्यारो अँध्यारो रहेछ, गुन्डाहरूले लखच्चै पार्किङमा हो, त्यस्तै ठाउँ त यहाँ रहेछ क्या साथीहरू। यहाँ त दैवहरू कस्तो भन्दाखेरि पार्किङ गर्न पनि फनफनी घुमेर ल्याएर त्यहाँ यतातिर भेनाजुले पार्किङ गर्नुभयो, त्यहाँबाट फेरि अब हामी फेरि फनफनी घुमेर फेरि जति उहाँ घर आएर आउन यहाँ ट्याम लान होला त्यति ट्याम लाएर फेरि निस्किन पर्छ पार्किङ गरेर। त्यस्तो रहेछ क्या साथीहरू ठमेलमा छाया सेन्टरको मुनि क्रेटा र बिग्रेटा, क्रेटा र बिग्रेटा।
हाम्रोमा जान्छ कि
यहाँबाट होला नि उक्लिने। ओ यो त कहाँ जाने हो?
माथि।
ए यहीँबाट हो दिदी माथि जाने? ल्याउनुको हजुरले के त्यहाँ रित्तै हिँड्नु र यो साँते हुन्छ है। भिडियो बनाउँदै हिँडेछु साथीहरू मैले है। यो के थलो हो भन्नुहोस् त यस्तोहरू। हजुर माथि हट, अझै ग्राउन्ड फ्लोरमै छौँ हामी। दिदी भेनासित लिफ्टमा फेरि किन मलाई अर्कै हुन्छ भाइ लिफ्टमा दिदी,
वापस आउँछ
म यस्तो गरेर लोटला जस्तो गर्छु कि लिफ्टमा, कुन त किन यस्तै हुन्छ जहिले पनि
के त्यसो गर्छ? ठ्याक्क अहिलेसम्म उचाइमा ठ्याक्क त्यो न्युतिर
यो लिफ्टमा जहिले। हजुर
पहेँलोमा नदेख्ने।
जोल्टिङमा होइन, मैले अर्कोमा टेक्दैन, म लोटुला जस्तो गर्छु कि जहिले पनि। ए यस्तो गर्छु साथीहरू साँच्चै म त रातैमा प्लेनमा बरु डर लाग्दैन मलाई, यो लिफ्टमा त्यस्तो हुन्छ के, मुटु ढुक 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 गर्छ। हो कति रमाइलो छ र साथीहरू यहाँ त हो नि मान्छेहरूको है। आओ हेर जाने, यहाँ माथि फेरि लाइटै लाइट रहेछ, देख्न सक्नुहुनेछ है। शीतलो हावा चल्दो रहेछ त्यो ठमेलमा त, हो चिसो बतास। छाया सेन्टरमा पार्किङ गरेको साथीहरू हामीले गाडीमा, इलेक्ट्रिक गाडीमा चढ्दा त धनीवाला फिल भएर नाक टोटो पारेर
ए भयो
दिदी भेनाहरू एकदमै स्पिडमा अगाडि हिँड्दैछन्, म पछि पछि हिँड्दैछु। ए तिनवटा चारवटा यस्तो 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 हो के रे।
बिजी हुन्छ भित्र।
ल हामी निस्केको अफिसबाट साथीहरू है। अनि त्यसपछि फेरि मैले फेरि यहाँ एउटा त्यो टाटु हाउस खोज्दैछु क्या, यो नाक छेन्नलाई टाटु हाउस खोज्दैछु। त्यो भनेको नर्सिङ हुन्छ त नि क्या, कफी खान जाऊँ त नि भेना,
कति कफी पानी र पानी ट्याक्कै भयो
कान्छीले फोन गरे
ए हो र?
कफी खाने कि के गर्ने भन्ने यहाँ सल्लाह हुँदैछ साथीहरू। हामी यहीँ ठमेलकै एरियामा छौँ के अरे। अनि बुलाकीको लागि चाहिँ मैले अब एकदमै सुरक्षित तरिकाले यहाँ नाक छेर्दैछु।
टिभी मोबाइल हेर्न हुन्छ अरे, बाबाले टिभी हेर्न हुन्छ भनेर फोन गरेको कान्छी।
हजुर हुन्न नि, हुन्न, हुँदै हुन्न।
ए हुन्न, बोरा
त्यो त धुलोमा हिँड्न नि भएन, धुवामा हिँड्न नि भएन। बा आमाले के बरा, बा आमा बरु माथि छतमा गएर यसो उसो हेर्न मिल्दो नि। अँ दिदी छतमा गएर हेर्न घाममा पनि हेर्न मिल्दैन फेरि।
घाममा नि मिल्दैन, बेलुका मात्रै हो जाने।
ए त्यही त नि क्या, यस्तो भयो। बा आमा बिचरा त्यो कोठाभित्र बसेपछि मोबाइल हेर्न नि मिल्दैन, आँखाको अपरेसन गरेको। अनि के गर्ने, कफी खाने नखाने?
के भन्छ त जाउँ फेरि यता त्यही पनि भिडै छ क्या।
ए अनि त्यसपछिबाट केही पनि गर्न मिलेन, टिभी पनि हेर्न मिलेन, मोबाइल पनि हेर्न मिलेन, घाममा पनि हेर्न मिलेन। अनि धुलो धुवाबाट पनि जोगाउनु पर्यो, अपरेसन गरेको आँखा। त्यही भएर बा आमा आत्तिएर फेरि टिभी हेर्न हुन्छ कि हुँदैन भनेर फोन गरेर हुन्न भन्ने जानकारी दिएर त्यहाँबाट हामी यतातिर हिँड्दैछौँ साथीहरू।
बाले उहाँ गाउँमा त कसले भनिदियो र शिविरमा गरेको एउटा गएर हेर्नुभयो होला, त्यहाँ त केही हुन्न भन्नुभयो होला क्या बालाई, पहिला गरेर हेरेको भएर नि।
अँ अँ कहाँ अँ हाम्रो आमाले त झन् दुइटै आँखा अपरेसन गरेको, त्यहाँबाट नहेर भनेर त्यहाँबाट चस्मा लगाइदिएको।
आमाको दुइटैको एकैपालि गरिदियो हो र?
अँ दुइटै अँ अँ त्यहाँबाट अनि यहाँ चाहिँ कालो चस्मा दिएको नहेर्ने भनेर, त्यहाँबाट त उहाँ टिभी लगाएको हुन्छ के अरे होटलमा त, त्यहाँबाट यताबाट लुकेर हेर्ने गरेका। भिड छ यहाँ त, के को भिड छ र? ए जम्मै भिड रहेछ।
कफी खान पनि गाडी त निकाल्नु पर्ने होला नि त।
हजुर
यहीँ भित्र छ नि, यहीँ बाहिर
अँ खाम त नि क्या हिमैमा।
यहीँ छ क्या ठाउँ त्यो
कफी खाने त रङ्ग लाग्यो, कफीमा कहिले रङ्ग लागेन।
तँलाई बानी लाग्छ कफी खाने?
फेरि यात्रा गर्दा खान्न के अरे, बस्दाखेरि हो गाडीमा त।
ए
गीत गाइरह अर्को
ओके
यहाँ त हुन्न,
शान्तमा जाऊँ, अर्कै ठाउँ।
हुन्छ त नि, शान्तमा जाऊँ त नि।
त्यहाँ त तिमीलाई कपिराइट हानिहाल्छ नि।
खान्छ होइन, यहाँ कपिराइट त हटाउनु मिल्छ। यता भैयाले चाहिँ चना र पानीपुरी चटपटे फटाफट बेचिराख्नु भएको छ।
कति राम्रो फुल भएको
यतातिर यो छ अवस्था है साथीहरू, यत्रो मल छ, यतातिर कपडाहरू पनि रहेछ, उतातिर लाइभ पर्फर्मेन्स गरिराख्नु भएको छ। रमाइलो छ जे होस् यहाँनिर। नराम्रा मान्छेको भिडभाड है। यो के भन्छ अरे, यो लिफ्टबाट तल गरेछन्।
विदेश जाने
ए ए त नि क्या त्यस्तै हो क्या, यहाँ त्यस्तै छ भनेछन् है।
विदेश जाने के अरे?
सडक बनी छैन, केही पनि छैन, आधारभूत आवश्यकताहरू केही पनि छैन नेपालमा भनेर भन्न नि भएन क्या, केटाहरू बिच्केर फेरि विदेश गइहाल्छन्। यहाँ के अँ कहाँ दिएको म
हो त्यहाँ
यस्तो गर्छु त म।
हो, त्यो त के गर्ने होला,
छि किन त्यस्तो हुन्छ र मलाई? पहिला पहिला यस्तो हुन्थेन भाइ।
झ्याप्प टेकिहाल्नु, झ्याप्प उभिहाल्नुपर्छ नि, अनि च्याप्प भएछ माथि हावाले समात्दैन अनि त्यो भएर।
कसरी हेर्नुभयो, लोड्छ कि बुढी भनेर होला क्या।
कहाँ अरे एउटा बुढी मान्छेलाई पिरोमा गएर
ए
कहाँ हो?
यसरी तान्छ छोरा।
अँ तर लोट्यो भने कस्तो नराम्रो चोट लाग्छ नि यहाँ त।
ए हुन त हो, त्यो उनको भ्लग हेर्न त होइन, गाउँको भ्लगमा त ठिकै हुन्छ।
अँ अँ हामी यता आयौँ साथीहरू कफी खाने भनेर लन्डन क्याफे भन्नेमा यता लाजिमपाटतिर आएको, उतातिर खाऊँ भनेको यतै आइहाल्यो। अनि यतातिर रहेछ यति सुन्दर सुन्दर फुलहरू, हाम्रो गाउँतिर त यसलाई लाउरे फुल भन्थ्यो के साथीहरू, यति सुन्दर फुल अहिले यहाँ सिजनमा नि फुलेको। हाम्रोतिर त उहाँ केमा भन्छ अरे साउन भदौमा पो फुल्छ त त्यो फुल त, ओहो अहिले त राम्रो फुल्दैन र। यहाँ लन्डन क्याफे भन्नेमा है यस्तो खाले घर रहेछ, पहिला पहिलाको त्यो बङ्गला टाइपको घर होला नि साथीहरू, पहिला पहिलाको का होइन। यस्तो रहेछ, यतातिर टोयलेट रहेछ, यतातिर यस्तो रहेछ, यतातिर यस्तो रहेछ। कफी त अटाउलाको नि यत्रोमा, यहीँ बस्नु कहाँ एक्लै बसेको होला? उता त अर्को बस्छन् के अरे, कहाँ दुईवटा टेबल ओगटेर।
यहाँ यति बसी त्यो टेबलमा आउँदै आउनुभयो
त्यही त नि।
मान्छे आउनु, धेरै पछि आउनु, तपाईँ नभेटाएको होला, तपाईँ नभएको बेला आएको
लोनडोन क्याफे।
झन् धेरै मान्छे होइन, यो त पानी लेखेको छ,
कफी यस्तो खाले भाँडामा हो खाने, भोक लाग्ने भन्नाले मैले धेरै भात खाएको छु भर्खर, त्यही भएर कफी खाएर भोक पचाउने खाले।
पचाउने खाले।
यो यहाँ फाल्दा नि यही झिल्ने क्या मैले।
ल कफी आइसक्यो साथीहरू, यसलाई भन्छ अमेरिकानो सिङ्गल कफी भन्दो रहेछ।
क्याफे फेरि लन्डन हो, लन्डन क्याफे, अमेरिकाको कफी, लन्डनको क्याफे।
लन्डन अमेरिकाने
This is London cafe guys.
नेपालमै बसेर
लन्डनको क्याफेमा आएर खान पाइएछ।
स्विजरल्यान्ड जानु पऱ्यो भने नेपालको गाउँ गाउँतिर जाने, स्विजरल्यान्ड जानु पऱ्यो।
ए अँ
सबै थोक नेपालमै छ अल्पत्रै है,
लन्डन जानु
सबै थोक नेपालमा हिमाल पहाड तराई जस्तो पनि हावापानी यहीँ छ साथीहरू।
पर्यो नि यहाँ।
केटाकेटीहरू नबिच्केर विदेश नगइहाल त, यहीँ छ जम्मै।
त्यहाँ कति धेरै थियो होइन त्यहाँ केटा।
जम्मै विदेश जाने त्यहाँ
यता हेर्नु त कफी खाएर कफी
यहाँ पहिला सुगर हाल्दैछु, मलाई अलिक चिनी धेरै
कान्छीले त्यो छेड्ने त्यहाँ ठाउँमा छेड्ने भने
अँ जाम छेन्न भेना चिनेको छैन मैले, यहाँ टिकटकमा हेरेको, त्यहाँ छेरे खानुको सबैले
चिनेकोमा नत्र त्यहाँ हाम्रो यो रिदमको कान छेडिदिने कान तिनीहरूले पनि छेडिन्छ होला।
सुन पसलमा उहाँ कमल पोखरी।
भयो, त्यहीँ जाम के भेना।
त्यहाँ गाडी भन्छ ठाउँमा गाडी पार गर्ने ठाउँ
त्यही त नि है।
मैले फुली चाहिँ बनाउन आउँदा त्यो ड्रेस लाउँदाखेरि त्यो घिन लाउने यस्तो नक्कली यस्तोवाला पो लाएँ कि,
यहाँ पनि छेर्नु, मेरो यहाँ हल्छेडा परेको नि, हल्छेडा परेर पाकेर लाउनै मिल्दैन यहाँ फेरि।
यस्तोवाला होइन यस्तोवाला। तेरो त कानमा त नाकमा त मिल्दैन
कानको लोती कति सानो यिनीहरूको हो कहाँ सानै
के हाम्रो सबैको यस्तै छ क्या, यस्तो कानको लोती यस्तो सानो भएको मान्छे अभागी हुन्छ अरे भाइ भेना।
सानो कान सानो क्या
कानको लोती त ठुलो हुनुपर्छ अरे, ठुलो हजुरले भनेको।
हो र। तिमीलाई फेरि कसले भन्नु पऱ्यो,
मैले त चिनी नहालिकन खाएँ है।
चिनी हाल्दैन
मैले त धेरै हालेको
तिनवटा हालेको। ओ बाबा कफीमा तिनवटा
राम राम राम।
आमा। ए उसले त तितोमा
हालेको।
यो कस्तो हुँदो रहेछ भन्दाखेरि साथीहरू हेर्नु त, म त चिनी स्वारेर आउँछु होला भनेको त यो त ब्राउन सुगर रहेछ। स्वास्थ्यलाई जम्मैलाई स्वास्थ्यलाई फाइदा गर्ने चिज रहेछन् क्या यहाँ त।
ब्राउन सुगर।
ब्राउन सुगर भनेको यस्तै चिनी हाल्नु होइन हजुरले नि?
अँ, अर्को हालेको।
हो र, मैले त ब्राउन सुगर रोजी छु त।
तिमी कहाँ हो?
दुब्लाउने लक्षण हो के हो का?
म यहाँ आएको बिर्सेँ यहाँ साली साडो भाइ भिनामा छ। होइन होइन होइन, त्यो भिसा गाडी गएको थियो उता ठमेल, त्यहाँबाट फर्केर यहाँ कफी खान लाग्यो, अनि त्यहाँबाट फेरि ठमेलै जानु।
यसरी हो के हो का दिदी?
अहिले फोन गर्छु म तिमीलाई।
कति लामो पासवर्ड राखेको छु मैले होइन।
चेन्ज गरिस् यति हो
अहिले फोन गर्छु है। कति धेरै दिन्छन् यहाँ त, कति थोरै दिन्छ।
धेरै
के मगाउनुको भन्छ यति।
के हो र यो
त्यो मटन चिलोमा त कति धेरै दिन्छन् ग्रिन चिकन, यहाँ त कति थोरै दिए।
मोमो गरेको त्यो यतिको 800 हो, 800 होइन, 800।
ल खाम खाम ल अब एक एक पिस।
ल अरू मगाऊ त, नथाहा पाइकन मगाएको छ।
भोक लाग्यो हजुरलाई? अरू
अँ ल,
मटन चिलोमा त कति धेरै आउँछ।
मोमो मगाउनु नि त।
दिदीलाई भएन नि त यो त फेरि।
मैले त खान्न म त नखाने, खानेकुरा नखाने हो। म कफी मात्र खानु मन लागेर हो म त।
मलाई पनि खासै खानु मन लाग्यो, दुई भाइले खानु का, म सानो चा खाम्ला।
मैले पनि सानो चाख्छु।
यो फेरि के हो त नि बेना?
यो आलु हो क्या,
आलु
ए
यो आलु हो जीवन, मिठो हुन्छ यो आलु।
के हो
आएको ल सबैले काट यस्तै कप कप कोप्दै खाऊ जिउ।
यो के गर्ने, कपी गरेर उता पठाइदिने हो। अर्को के त माथिको फेरि?
के हो यो फेरि डुब्ने हो?
डोपे हुन्छ नडोपे नि हुन्छ लाएर के काम गर्नुहुन्छ, पुरै कपडा बिग्रियो ती। ठुलो रेस्टुरेन्टमा आएर खाना नजाने हुन्छ।
ए यहाँ यस्तो गरेर पठाइदियो रहेछ।
लन्डन क्याफेमा खाएको
लन्डन क्याफेमा
अनि लन्डनै गएपछि के होला यहाँ?
केले खोसेको त्यस्तरी?
के थोरै दियो त नि।
त्यही त धेरै, त्यही धेरै दिएको, त्यही पनि मुखमा नजाने।
कता गयो?
छ खाँदैन छ यस्तोमा
मैले घर बनाउने यस्तै स्टाइलमा हो कि जीवन।
बरु घरको मिठो भएको थियो, बटर हालेको है मिठो भएको थियो।
मोनिटर भएको क्या साउन्ड बिग्रेर एकछिन साउन्ड त्यहाँ त्यस्तो ठुलो साउन्ड छैन क्या।
ल हामी कफी खाएर खाजा खाएर फेरि निस्केको साथीहरू, फेरि जाँदैछौँ हामी ठमेलतिर क्या। ठमेल कालधारा भन्ने कता छौँ हो।
यहाँ त कालधारा थाहा छैन हौ मलाई त।
फेरि हामी ठमेल एरियामै आइपुगेको साथीहरू। यतैतिर हान्न पर्ला, ए हान्न पर्ला होइन, छेन्न पर्ला नाक भनेको थिएँ के अरे।
सुन पसलमा छेरिन्थ्यो कि उहाँ कमल पोखरी जानुपर्ने।
त्यहाँदेखि मलाई बोल्नै मन लागेन, मुटु ढुक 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 ढुक।
टाटो हान्ने ठाउँमा त कस्तो गरेको हान्देला पो छेर्देला भाइ जाने हो। ओ ट्याक्सी आयो ट्याक्सी। ए हामी जाऊँ।
जाम जाम जाम। हिँडेको थुतु नै कस्तो हाँसे भाइ, हाँस्दै
तिम्रो उभिएको हामी जाऊँ। सुन तेरो म बोलेको
हेर्नु त यहाँ घन्टीहरू पनि झुन्डा खाने यहाँ ठमेल आँट। अँ दिदी,
ऊ त उतिर बान्ने झ्यान्नुङ झिन्नुङ झाँक्री बस्ने, झाँक्री पाउनेले बनाउने
ए हिमालतिर, ए खच्चरलाई बान्ने हो कि हिमाली भेगतिर?
ऊ हिममा बुत्ता बढ्ने रहेछ ऊ, यस्तो यहीँ बढ्ने रहेछ बुत्ता
ए हिम्मै पो बनाउनु नि रहेछ मेसिनले यसरी हिँड्दा हिँड्दै देख्न पाइयो यो पनि। रिसाउँछन् भाइ कोही त। होइन का, यस्तो बाटो त खिच्न पाएँ अरे मैले, बाटो त सबैको होला अरे।
यहाँ पातुलो छेर पातुलोमा गरेर ठ्याक्क पार्ने। पहिला पहिला गाउँतिर झन् सिँहले छेर्दिन्थ्यो के गरे
छेड्ने ठाउँमा त आइपुगेको साथीहरू, यो आइसकेपछि फेरि दिदी कस्तो हुन्छ भन्दाखेरि मुटु ढुकढुक हुन्छ,
त्यो हो।
मुत आउला जस्तो पनि हुन्छ।
मलाई त छेर्न दुख्छ भन्ने हुन्छ, मुटु ढुक्छ सुक्छ केही हुन्न। ल ए
सुरुमा चाहिँ यो युज गर्छौँ है।
हजुर यत्रो।
हजुर, अनि पछि हिल भएपछि चाहिँ
ए अँ
यो के भन्दाखेरि मैले बुलाकी लाउने हो, खास टिपिकल बुलाकी हुन्छ नि, त्यसको फेरि अलिक ठुलै हुन्छ क्या।
सुन्छ
अहिलेलाई चाहिँ यहीँबाट।
अहिलेलाई यसले ठाउँ बनाउने होला।
हजुर।
हुन्छ ल।
तेरो टाउको अहिले छेरेपछि त यहाँ यस्तो पल त राख्नु पऱ्यो, पल राख्नु यो लाउनु पऱ्यो होइन भाइ?
त्यो हो का, त्यो हो।
त्यही हो नि। ल छेर
हुन्छ ल। कति टाइम लाग्छ? फ्याटफुट स्याटसुट भइहाल्छ होइन?
चाहिँ पहिला उसको छेडेको त्यो बाङ्गे भएर अनि फेरि छेड्न आएको उता गाउँमा बागलुङतिर छेडेको।
यहाँ छेडेको अनि बिगारिदिएर त्यसलाई बिस्तारेर फेरि छेर्न आएको कि म। त्यही भएर म टोइलेट जान्छु।
बिस्तारो भने बुझ्नु भाइहरूले।
ए बिस्तारेको, बिस्तारेको भनेको सन्चो गराएको।
यो कति भयो तपाईँको निकालिदिनु भएको?
यो एक महिना भयो।
पियर्स गरेको नै एक महिना भयो।
यहाँ यो जुन छ नि यो पातलो दुईवटा छाला ट्याप्प जोडिएको छ नि, त्यहाँ छेर्न पर्ने।
कहाँ कहाँ हुनुपर्छ के अरे, कहाँ पर्छ नै थाहा हुँदैन जबसम्म मार्क गर्दैन तबसम्म।
अनि तिनले चाहिँ यस्तो त्यो अर्कै खालेले चाहिँ च्याप्प च्यापेर छेर्दाखेरि यहाँ तल छेर्दिछन् के, यहाँ तल छेर्दाखेरि अनि त्यही भएर पछि मैले बाङ्गे देखेर बिस्तारेको।
तल त हुँदैन, अलि माथि जस तल हो गरेको।
हजुर अँ
मलाई 2 मिनट दिनुहोस् है त।
हुन्छ ल। फेरि आयो कि किन आयो फोन? हेलो
एकजना भिडियो बनाउनुहुन्छ भने आउनु, नत्र भने सबै आउनुपर्छ भन्यो भने उहाँले पनि पाउनु।
दिदी आइदियो त नि
अन भएको छ हेरौँ,
भएछ।
अनै छ क्या?
अँ
आउनु।
के नामको टाटु रे?
मोहन, मोहन टाटु।
मन नाक्छेला
मलाई ऊ भयो के अलि लक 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 कामे जस्तो हुने छ क्या दिदी।
दुख्छ भनेर त काँडा त यत्रो बडो काँडा भिजेर आफै छुट्दै फाल्दै गाउँमा
अँ यता बस्क। अनि यहाँ आउँदी आउँदी त काँडाले आफै छेरेको हो। यहाँ आउँदी आउँदी अस्ति बागलुङमा बिगारिदिएँ नि, यता आइज। अनि बागलुङमा बिगार्दैছি मलाई ऊ भयो के।
म अहिले चाहिँ सफा गरिदिन्छु अनि छिन्न गरेर
हुन्छ यस्तो दुःख हुन्छ क्या साथीहरू, के गर्ने हो?
यो अँध्यारो भयो,
यता छुन्ने नि हुन्छ का, यसरी छेर्ने हो र?
नापेको कपडा किन कहाँनिर हो भनेर हो मान्छे।
ए
ल एकचोटि हेर्नुहोस् त, यो ठाउँमा हुन्छ है,
सुदूरपश्चिमको आमा जस्तै देखिनु भएछ त सुदूरपश्चिमको आमा जस्तै देखिनु भएछ त।
यो ठाउँमा हुन्छ।
हजुर।
कहाँनिर भने थाहा पाइस् त्यहाँ हुन्छ।
त्यो निकालिदियो भने फेरि हामीले चिन्ह लाउनु पर्यो नि त।
ए
त्यो खालि मैले तपाईँलाई त्यही भएर त्यो ठाउँमा हुन्छ भनेर देखाएको।
त्यही पातलो छाला हुन्छ नि, हतैमा बनाइदिनु होला क्या ट्यास्स पारेर। अब हाल्नै सकिनँ मैले फेरि।
भाइले मिलाइदिएको थियो नि। ऊ माथि नै राख के, तल छैन।
माथिल्लो त्यो कुरकुरे हड्डी छोडेर अलिक तल चाँडै माथि नै गराइदिनु होला तलभन्दा।
त्यो हामीले हेरेर सक्दैन, देख्दैन, त्यही भएर हो कि।
हजुर हजुर।
ल यो हेर्नुहोस् त एकचोटि, यो ठाउँमा हुन्छ।
अँ यही ठाउँमा हुन्छ होला है।
ल
ठिक देखेछ,
हजुर
भाइको कानमा, भाइको कानमा।
ठिक देखेछ,
त्यही कुरकुरे हड्डी छोडेर तलतिरपट्टि अलि माथि नै के तलभन्दा।
अँ
त्यही भन्नु
ठिक हुन्छ, चिन्तै नगर्नुहोस्। ल पछाडि मजाले अडेस लाग्यो। ठिक।
यो बाङ्गी भयो भने पाक्दो रहेछ पछि, त्यही भएर।
के पाएको थियो?
अनि यो कान चाहिँ हल्छेडा भएको बाङ्गे भएर पाकेको के
त्यो केले गरेछ त्यसले चाहिँ पाक्ने हो कि, यो बाङ्गो सिधाले पाक्ने होइन।
होइन, यो यस्तो छेडिदिएर के जान्ने हुन भएन नि।
यो छेडिसकेपछि के लगाउँछ त्यसले चाहिँ पाक्ने।
तेरो पाक्ने रहेछ क्या, यहाँ पनि टुकी लाउने भने पाक्छ हल्छेडा पर्छ।
के यस्तो हुन्छ क्या, डर लाग्छ के कस्तो अर्कै lock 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 खाने जस्तो।
त्यहाँ डर लागिरहेको गर्नुपर्ने फेरि।
नडराउनु, केही हुँदैन। होइन, तपाईँ एकदम आनन्दसँग बस्नुहोस्, केही हुँदैन तपाईँको।
यसो त उस आउनु भइरहनु कान्छी।
भइसक्यो,
ए ए भइसक्यो त,
सक्यो।
भइसक्यो त। यस्तै गरेर जाने गरेको ओल्टी पोल्टी पेसा त्यो त पाएन। ए ए यस्तो आइडिया रहेछ क्या, छिराउने आइडिया हो दुखो
दुख्छ नि दिदी के को
अच्छा पुछ्नु, म एउटा रिङ लगाइदिन्छु, यो बल लगाइदिन्छु है।
हुन्छ।
भाइ गरगहना लाउनु पर्ने भाइ ब्याट्री सक्नु लाग्यो।
बुलाकी खै त नि बुलाकी भनेर सोधेको हो, सोधेको गर्नुहुन्छ के साथीहरूले? बुलाकी लाउँछु भनेर मैले भनेको थिएँ।
यो कति समयपछि निकाल्न मिल्छ?
यो ठिक हुनलाई कम्तीमा पनि 2 महिना लाग्ला।
ए
अनि त्यसपछि बल्ल तपाईँलाई के चेन्ज गर्नु मन लाग्छ, सन्चो भएपछि मात्रै चेन्ज गर्नु है।
2 महिना लाग्छ रे मान्छे ठिक हुन त।
2 महिना लाग्दो रहेछ है।
यो दुइटै बलहरू चाहिँ स्क्रु हो,
अँ
हजुर
यसो बेला बेलामा त्यो टाइट छ कि छैन चेक गर्नु, अरू केही गर्नै पर्दैन है।
हुन्छ हस्।
बरु तपाईँलाई बेला बेलामा कति ठाउँमा फेरि यो लुकाउन मन लाग्यो भने यसलाई माथि धकालिदियो भने केही देख्दै देख्दैन है।
ए
ए ल त दिदी जा।
ल
दिदी हाँसेको। बुलाकी सोधेको सोधेको गर्नु त साथीहरू। अब फाइनली मैले अब यो बिस्तार्दैन।
हुन्छ, तपाईँले जस निकाल्ने राख्ने केही नगर्नु, यो जबसम्म ठिक हुँदैन
हजुर
अँ
2 महिना कम्तीमा राख्नु, अनि त्यसपछि चाहिँ जे गर्नु है।
हजुर हुन्छ, अब छेडिसकेँ है।
घाउ पुरै निको हुनु पऱ्यो क्या, छेडेको घाउ। अँ
हेर्नु त यता हौ
के भयो?
केही छ कि दिदी?
काम छैन यसलाई फेरि छेर्न पर्ने, अनि त्यहाँ फेरि डर लाग्ने हुन्छ।
ल अब हिसाब किताब गर्नु पर्यो, कति हो के हो।
Thank you.
ल जाऊँ त नि, ल जाऊँ। यति छिटै हुँदो रहेछ क्या च्याप्प लाएर होइन दिदी? त्यसै मुटु हल्लिएको हल्लियै गरेर मेरो फेरि अझै नि हल्ले हल्लै गरे। फाइनल्ली नाक छेडेर पनि साथीहरू हामी यहाँ ठमेलको बाटोमा लेखाएर झरिकी मान्छेले नाक छेडेर, दिदी लेखाएर झरिकी मान्छेले नाक छेडेर हिँडिराखेको यहाँ चाहिँ देख्न सक्नुहुन्छ। आन्तरिक पर्यटक, बाह्य पर्यटक, कुहिरो मान्छे, सेतो मान्छे, कालो मान्छे जम्मै खाले देख्न सक्नुहुन्छ। यो ठमेलको बजार, ठमेलको काठमाडौँको ठमेलको बजार साथीहरू।
नर्मल प्याकेजबाट स्टार्ट हुन्छ
अब हामी लाग्दैछौँ घरतिर।
तपाईँ कति लिन सक्नुहुन्छ?
कस्तो देखिया यो त अलि राम्रो पनि देखिएछ के। यो हो साथीहरू ठमेलबाट निस्केर यता गल्को पाखा हो।
कसलाई?
हिजो हस्पिटल जाँदा फाटेर चाहिँ मैले दर्शन फालिदिएर आएको बालाई।
ए
मैले नि किन्न मोजा। ओहो, मसी किन्ने भनेको आउने त यार।
कसैलाई सासु ज्वाइँलाई मोजा किन्न छ अरे साथीहरू। ए अब ती
ए मसी किन्नु त कहाँ जानुपर्छ?
न्यु रोडै जानुपर्छ नि,
एकछिन फेरिमा
न्यु रोड जानु।
यता त फेरि यस्तो चलिरह है।
अहिले चाहिँ खोल्यो कि यता चलिरहेछ।
न्यु रोडतिर जानुपर्ने भयो साथीहरू। फेरि अब घर आएपछि सामानहरू पनि किन्न पर्ने भयो, अफिसियल सामानहरू, हाम्रो आफिस छ नि सानो सानो आफिस हो, त्यसको लागि सामानहरू किन्नु पर्ने भयो।
न्यु रोड जानु त खुल्लै होला, तल्लोबाट त पर्खिरहेको छैन, तल्लोबाट त खुल्लै होला।
त्यही भएर अनि हामी न्यु रोडतिर जानु लाग्यो। अनि
कान्छी दिदी त जाने अरे क्या घर कान्छी।
हो र
अँ त बस्ने भन्नु नि त।
मिटिङमा भोलि शनिबारै मिटिङ रहेछ र बिर्सिनु भएको रहेछ रे।
यो असनको साइडमा आइसकेको साथीहरू हामी यतिखेर यहाँ रत्न पार्कबाट भित्र छिरेको, किन भन्दा यहाँ जाने भिडभाड छ हेर्नुहोस्, पसलहरू दायाँतिर पनि पसल बायाँतिर पनि पसल, भिडभाड यस्तै हुन्छ कि साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले।
पार्कभित्र छिरेको
कौन गल्लीमा पाइन्छ भन्ने थाहा नपाएर
किनभने न्यु रोडतिर आएको है। के जाटो गरे यिनीहरूको मेसिनको मसीको प्रिन्टरको हो।
प्रिन्टरको न्यु रोड साइडमा आएको साथीहरू। यो न्यु रोड साइडमा फेरि रोडको साइड साइडमा यस्तो खालको डिजाइनहरू राखेको छ कि हजुरहरूले देखिराख्नु भएको छैन। यो के भन्छ कुमारीको आँखाको डिजाइन हो यो। त्यसै गरेर मन्दिरको डिजाइन यसरी चाहिँ यहाँ बारेको छ साथीहरू। यस्तो भएको साथीहरू, कस्तो भयो भन्दाखेरि यो न्यु रोडमा किन्न पर्ने सामानहरू, क्यामेराको सामानहरू पनि किन्न पर्ने थियो। अनि मेरो छोरीले फेरि त्यो टी सर्ट र अनि सर्ट 13-14 वर्षको केटाकेटीले कस्तो लाउँछन् त्यस्तो खाले खोजिराखेको छ क्या। अनि हामी यहाँ न्यु रोडको गल्ली गल्ली दौडिँदैछौँ क्यामेराको सामान किनिसकेपछि, अनि यतातिर जाँदैछौँ। अब हामी चाहिँ यताबाट निस्किन्छौँ असनतिर। अनि असनबाट चाहिँ के हुन्छ भन्दाखेरि हामी
यो निलो निलो लुगा लगाएको मलाई त्यो भगवान्को टी सर्ट लगाएर नै छापेर फेरि
ए नेवारको संस्कृति होला नि आफ्नो के हो।
यहाँ त बाटो देखाएको छैन।
यतातिर चाहिँ झाँकी नाच नाच्दै रहेछ।
दिदीको बच्चा
यताबाट जान पाइने हो कि नपाइने हो? एउटै ड्रेसमा कति राम्रो देखिएको, हातमा दियो ल्याएर है, सबैजनाले निलो टोपी लाउनु भयो, निलो साडी लाउनु भएको छ। भिडियो बनाउँदै हिँडेछु। अन्त
यता जाने
कुनै कुनै जान पाइन्छ होला। यस्तो खाले दृश्य पनि देख्न पाइयो, रमाइलो है। आज के को हो दिदी खास? जात्रा। ए हो त नि, जात्रा देख्न पाइयो ल। यता राम्री राम्री बहिनीहरू पनि अगाडि बस्नुभएको छ है। ए फुलपातीले सजाएर साथीहरू हेर्नु त, यस्तो खाले दृश्य देख्न पाइयो के अरे यहाँ त न्यु रोडमा। ए यहाँ यस्तो पनि रहेछ। ल श्री लुमुधीरे चल्न नसक्ने छाता जस्तो टाइपको नचाहिराख्नु भएको छ यहाँ। आज चाहिँ फरक खाले नेवार संस्कृति हेर्न पाइयो साथीहरू यो बाटो आउनाले। म हजुरहरूलाई पनि सबै देखाउँछु है। आफ्नै संस्कार संस्कृति अनुसारको त्यही तालमा चाहिँ बाजा बजाउँदै हुनुहुन्छ क्या साथीहरू, बाजा। खै दिदी
त्यता बाटो भरि आइछ।
के यस्तो खाले चलिराखेको रहेछ झाँकी जस्तो टाइपको। आज के नाच भन्ने अरे, हनुमान नाच भने कि के अरे? हनुमान नाच, ए घोडे जात्रा भन्नुभयो। नेवारहरूको फेरि कस्तो हुन्छ भन्दाखेरि धेरै खाले संस्कार संस्कृति हुन्छ के अरे। यस्तो खाले परम्परागत संस्कार संस्कृति हुने बेलाखेरि जम्मै एकजुट भएर निस्किने क्या। त चाहिँ कति राम्रो होइन। हामीले आफ्नो संस्कार संस्कृतिलाई खासै वास्ता गरिन्न नि, उहाँहरूको चाहिँ त्यस्तो त्यस्तो के सबै चाहिँ एकजुट भएर है टक्क लाएर त्यो गर्ने के। आफ्नो सभ्यता र संस्कृतिको लागि एकजुट भएर चाहिँ ड्याङ्गै आउने क्या सबैजना। त्यो चाहिँ कति राम्रो होइन।
कति रुपियाँ हो? कति रुपियाँ हो?
अनि यो 150 100, यो 100को 5वटा।
100को 5वटा यो दिन त हामी
यो सानो भएर 100को 5वटा भएको दाइ।
सानो भएर
ए
ए हो, ल यो 5वटा हामीलाई 5 चाहिन्न, फेरि 3टा भए हुन्छ 3जनालाई नखाने।
घर लगेर खाम्ला क्या भो?
त्यसो उयो एउटा दिनु
एउटा। अँ त्यो एउटा
तपाईँ दुईवटा लानुभयो 250।
नलाने दाइ, भर्खर भोक लागेर हो। 100 कति रे? 100 कति रे?
100 कति भन्नुभयो?
कति रे? 100 दाइ 30।
30 100को 5वटा, यो 150।
ल खाँदै जाने भनेर
ओके ल जाऊँ त नि। यो त काफल हो के अरे, हामीले पहिला पहिला गाई ल्याउनु जाँदाखेरि
फल त हो नि, जङ्गलमा पाइने ठुल्का फल भन्ने भन्थ्यो
अँ मिठो हुन्छ, महँगो बसाउँथ्यो के अरे हाम्रो गाउँ।
पहिला पहिला। इङ्ग्लिसमा चाहिँ स्ट्रबेरी नाम।
खैले त हाम्रो मिठो छ
काफल जस्तै बसाउँथ्यो जङ्गलको जस्तो त्यस्तै बसायो यो त।
हो। हेर्नुहोस् साथीहरू, हाम्रो त भुइँ काफल अब बर्खा जति पनि पाक्छ हाम्रो गाउँतिर बनै बसाउँछ, त्यस्तो हुन्छ। त्यसरी हामी गाई ल्याउन जाँदाखेरि, सोत्तर काट्न जाँदाखेरि, घाँस काट्न जाँदाखेरि बेसरी टिपेर खान्थ्यौँ के अरे बना। अहिले यसको नाम स्ट्रबेरी।
ए बारी खेत हिलाएर रोपेपछि स्ट्रबेरी नाम भयो।
देवठान डाँडाको याद आयो गाँठी यो खाँदाखेरि त मलाई त ठ्याक्कै देवठान डाँडामाथि फल्छ क्या यो। ओहो मङ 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 बसाएको बसाइ बसाएको बसाइ बसाएको बसाइ गर्ने दिदी होइन, के पकाउनु हर अन्चु?
बास्ना आउने हो र के एकछिन गरौँ है, बा आमाले भेट्न जस्तो होला।
ओहो चाम्रे भन्ने चिज यता आएर खिच्न पर्यो। हेर्नुहोस् त साथीहरू, चाम्रे हेर्नु त, त्यसै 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 हेर्दै लयालो देखिएको नि यो चाम्रे त।
अनारी चामलको चाम्रे हो नि, भात मिसा खाने। मलाई खान मन लाग्यो, के गर्नु, खान्न म त। खाऊ है खाऊ, खान्न।
चाम्रे नजिकबाट चाम्रे हेर्नुहोस् साथीहरू,
मोटाइदिएन। यो
यति धेरै चाम्रे कसले खान्छ? यति धेरै चाम्रे भेनालाई हो यो, राज ढकाल भेनालाई साथीहरू यो चाम्रे।
बेसरी भोक लाग्यो भने होइन, आउनु यता हेर्नु न, बेसरी भोक लाग्यो भने।
परान फुस्किएर आयो यो गाई चाहिँ भल खिचिदिएर देखाएर मात्र फिर्ता लाने भनेर हाल्यो।
होइन
फिर्ता लाने यति
बा हाँसेको कसरी हाँस्नु हो बा, थाहा पाउनु हो। अरेका बा हाँसेको।
कान्छालाई यो भात।
अगो भयो मेरा बा, गणेशले नि खान्नन् नि भेना, के हो यस्तो भन्छु? यति धेरै चाम्रे खानु नि हौ। बा आमा दङ पर्नु हो त्यहाँ हाँसेर।
तर मैले खाएँ भने कान्छी, मैले खाने भने यो सबै खाइदिन्छु क्या, मलाई यति मिठो हुन्छ।
सेतो भात मान्छे
मेरा बा के दङ पार्छस् गाँठी दिदी।
खम्पे मात्रै हाल्यो नि त, मैले फिर्ता लाने सेतो भात हाल्दैछु।
ल उता मालिकले त होइन र खाएको, के भन्छ अरे चाम्रे क्या।
चाम्रे खाइयो। यिनीहरूले झुटो बोलाएर रहेछन् भने भरे थाहा पाइहाल्नु गाई, मैले सेतो भात खाएको छु। तपाईँलाई आँखामा छाला हालेर।
ल यतातिर पाक्दैछ साथीहरू। फेरि यो के भन्छ अरे, यसलाई भन्छ चिकनमा मसला मोलेर राखेको। अनि यहाँ मैले घिउ हालेछु, यही डिब्बाको घिउ।
दिदी खाइएको एकैचोटि हिँड्ने खान्छ भनेर।
अनि यसमा चाहिँ ग्रिल चिकन टाइपको धेरै तात्या रहेछ, यसलाई बन्दै गरिदिन्छु एकछिन। ओ my God,
आज म
के हो र यस्तो?
त्यही होला।
यसले फेरि समात्दैन क्या दिदी, यसले समात्दै नसमातेर यसो गराइदिन्छु भनेको फेरि
ऊ घिउ थोरै भयो क्या हो?
माछा हो
पानी त्यो दही हालेर, दहीको पानी निस्केर छोड्दे भयो भयो, छोड्दे छोड्दे त्यति त्यो चाम्लिन पर्छ क्या।
यति पाक्छ। ल म यहाँ धेरै तातेको थियो, त्यही भएर बन्द गरिदिएको एकछिन। त्यही मैले पनि खाँदैछु। हेर्दाखेरि त्यो कस्तो भन्दाखेरि एकदमै के त्यो पारदर्शी भात जस्तो देखिया।
लम्बी गोर्खामा लट्टे भन्छन्, उतातिर चाम्रे भन्छन्।
चाम्रेतिर कतैतिर चाम्रे भन्दो रहेछन्, कतातिर लट्टे भन्दो रहेछन्। अनि यहाँ दिदीले बनाउनु भयो कटहरको तरकारी, यस्तो मिठो बनाउनुहुन्छ कान्छी दिदीले। फेरि खाना त यस्तो टेस्टी दामी बनाउनुहुन्छ।
चाम्रे भन्छ, चाम्रे भन्छ।
पहिला पहिला पकाउनुहुन्छ कान्छी दिदीले काठमाडौँ हुने बेला कुखुरा मासु चाहिँ लाग्ने क्या यो ऊ कुखुरा मासु चाहिँ लाग्थ्यो क्या मलाई यो ऊ के भन
के को मासु अरे?
मिठो लाग्छ।
कटहरको तरकारी लट्टे
कटहरको मिठो मनपर्छ।
यस्तो मिठो छ, यस्तो मिठो छ, गुलियो गुलियो घिउमा पुरै चामल डुबाएर भुटेको है।
कटहर खान्छ अझै त्यस्तो मिठो तरकारी त। के बेला
दिदी कति मिठो बाख्रा लट्टे त
मैले अलिकति खानु भएको
खानु हजुरले नि तातो बाबु खायौ लट्टे।
बाढी कटहरको तरकारी खानु भएको छैन।
लट्टे त खायो, कटहरको तरकारी खाएन त नपराउनु।